जय मसीह साथी नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूको बीचमा भजनसग्रहको अध्याय अध्ययन गर्ने क्रममा भजनसग्रह 141 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ पबित्रकरणको निम्ति प्रार्थना। हे परमप्रभु, म तपाईँलाई पुकारा गर्दछु, तपाईँ चाँडै आउनुहोस्। मैले तपाईँलाई पुकारा गर्दा मेरो आवाज सुनिदिनुहोस्। मेरो प्रार्थना तपाईँको सामुन्ने सुगन्धित धूप जस्तै होस् र मैले आफ्नो हात उचाल्दा त्यो बेलुकीको धूप जस्तै ठहरियोस्। हे परमप्रभु, मेरो मुखमा एउटा पाले राखिदिनुहोस् र मेरो ओठको ढोकाको रखवाली गरिदिनुहोस्। दुष्ट काम गर्ने मानिसहरूसित दुष्ट कर्ममा सहभागी हुन मेरो हृदय खराबी कुराहरूतिर नबराइदिनुहोस् र मलाई तिनीहरूको स्वादिष्ट भोजन खान नपरोस्। धर्मी मानिसहरूले मलाई हिर्काउन्, त्यो त मेरो निम्ति दया हुनेछ। तिनीहरूले मलाई हप्काउन्, त्यो मेरो शिरको निम्ति तेल हुनेछ। मेरो शिरले त्यो इन्कार गर्ने छैन। तापनि मेरो प्रार्थना सधैँ कुकर्मीहरूका विरुद्धमा हुन्छ र तिनीहरूका शासकहरू पहाडका भिरबाट तल खसालिनेछन् र दुष्टहरूले मैले बोलेको वचन सत्य हो भनेर बुझ्नेछन्। तिनीहरूले भन्नेछन्, जसरी हलो जोत्नेले भूमि जोतेर फुटाउँदछ, त्यसरी नै हाम्रा हड्डीहरू चिहानको मुखमा छरिएका छन्। हे परमप्रभु, हे परमेश्वर, मेरो आँखा चारैतिर रहन्छ। तपाईमा म शरण लिन्छु। मलाई मृत्युको मुखमा नफालिदिनुहोस्। तिनीहरूले मेरो निम्ति थापेका धराबाट, दुष्ट काम गर्नेहरूले थापेका पासोबाट मलाई बचाउनुहोस्। दुष्टहरू तिनीहरूका आफ्ना जालमा फसुन्, जब म चाहिँ सुरक्षित निस्किन आउन पाऊँ। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन। जय मसीह।